3 कमेडी टिमको प्रस्तुति।
घरको लथालिङ्ग चाल भो। भताभुङ्ग भताभुङ्ग सबै लथालिङ्ग भताभुङ्ग। भताभुङ्ग भताभुङ्ग सबै लथालिङ्ग आयो भताभुङ्ग गयो भताभुङ्ग हेर्न सबै एकै ठाउँमा भेला भयो भताभुङ्ग हेर्नलाई सबैजना आऊ भताभुङ्ग।
म्याडम, खुर्सानी पिरो हुनका लागि होइन, पिरो हुनका लागि चाहिँ हो क्या।
हेर्दा बिचरा देखिए पनि खोइ कसले पो विश्वास गर्लान् र? बरु सहर छोडेर गाउँतिर लाग।
आखिर एक बच्चाले पनि त सहयोगी भावना देखाएन। म भित्र के त्यस्तो कठोरता छ र यो दुनियाँ सधैँ घृणाको नजरले हेर्छ मलाई? दुनियाँ कठोर रहेछ।
कठोरताको कुरा नगर्नुस् न मन्त्रीज्यू। जबसम्म हामी कठोर बन्न सकिँदैन तबसम्म नम्र पनि बन्न सकिँदैन। कठोरताको स्वाद चाखेपछि मात्र हो नम्रताको स्वाद मिल्ने।
त्यो त हो।
त्यसैले तपाईले त्यो माइलोलाई एकचोटि विदेशै पठाइदिनु पर्यो।
खै पहिला पनि मेन पावरमा कुरा गरिदिएको थिएँ, इङ्ग्लिस आउँदैन भनेर फर्क्यो रे।
ला हो र, साँच्चीकै फर्केको हो त त्यो?
अब सिधै घुस माग्ने कुरो हुँदैन, बुझेर दिँदैन।
थुक्क मुला, मन्त्री दाइले त घुस खाए अरे।
हो र, मलाई नदिखाएछन्। उनीहरू धेरै गुलियो हुन्छ होला, मलाई त्यति गुलियो मन पर्दैन।
ए मुला, घुस त गुलियो हुँदैन क्या, घुस खानेलाई निकै स्वादिलो अनि दिनेलाई निकै खल्लो हुन्छ।
यसो गर्दा पो हुन्छ कि अलिकति।
मसित चाहिँ घुस चल्दैन है, तिमीहरूले मिहिनेत गर्नुपर्छ, घुसबाट केही हुनेवाला छैन। मेहनत त गर्नै पर्ने भयो नि मन्त्रीज्यू, गाह्रो छ, गर्नै पर्यो मेहनत। यसो गर्दा पो हुन्छ कि। हो, अब यति गरिसकेपछि चाहिँ
दाइले खाए, यसको मतलब दाइले त निकै स्वादिलो भयो होला।
पैसा कमाउनका लागि पनि पैसै चाहिने रहेछ यो दुनियाँमा। हो, म आज आफ्नै गन्तव्यबाट फर्किएको छु, तर हार भने कहिले खाएको छैन। एक्लै अगाडि गएको थिएँ, आज एक्लै फर्किएको छु। तर जसरी आज एक्लै फर्किएको छु त्यसै गरी साहस जुटाएर फेरि माथि चढ्नेछु। सायद मेरो भाग्य यही होला।
होइन के भूत ए माइला?
होइन नि साथी, म भूत भुताएको होइन नि, आफ्नै मनसँग केही कुरा गर्दैछु। आफ्नै मनसँग कुरा गर्छु, विगत सम्झिन्छु, भविष्य सोध्छु, भविष्यप्रतिको चिन्ताले आकुल व्याकुल छु। काम गर्न खोज्दा काम पाइँदैन, विदेश जान खोज्दा भाषा जानिएन, गाह्रो छ तान्छ। त्यही भएर यसो आफ्नै मनसँग कुरा गर्दै हिँडेको।
मैले तेरो पीडा बुझेको छु, धेरै चिन्ता नगर्न भविष्यको। तर बरु तँलाई अलिअलि इङ्ग्लिस त आउँछ नि?
इङ्ग्लिस त त्यति धेरै आउँदैन मलाई, इङ्ग्लिसमा नाम चाहिँ भन्न आउँछ, भनिदिउँ त?
भन त ल।
I name is Mailo Bhattarai.
कडा रहेछ यार है तेरो इङ्ग्लिस त। यो इङ्ग्लिस त विदेशी होइन, बरु नेपालमै केही काम गर्छस् भने चाहिँ म मिलाइदिन सक्छु नि फेरि।
नेपालमा?
अँ, गर्छस्?
यो त झन् सौभाग्यको कुरो हो नि। अनि विदेश गएर उहाँ बैरीका देशमा पसिना बगाउनु भन्दा आफ्नै देशमा मिहिनेत गर्न सकिन्छ भने त म नेपालमा काम गर्न तयार छु। बरु कसरी हुन्छ त मिलाइदे नि त मलाई ल।
ल टेन्सन नगर धेरै, तैँले म काम मिलाइदिन्छु कि नेपालमै भए पनि।
दाइले अलिकति पैसा दिएपछि दाइले काम मिलाइदिइहाल्छन्। मेरो पनि यता पकेट भरिने, त्योसँग अलिकति पैसा चाहिँ लिनै पर्यो मैले।
अँ यता सुन त, नेपालमा काम गर्दा चाहिँ सुरुमा अलिअलि पैसा खर्च गर्नुपर्छ नि, प्रक्रिया पुर्याउन गाह्रो छ।
ल नेपालमै काम मिल्छ भने चाहिँ म अलिअलि पैसा बरु खोज खाज गएर भए पनि ल्याउँछु, भोलि दिन्छु तँलाई ल्याएर। ल भोलि भेट्दा हुन्छ नि तँलाई?
अँ हुन्छ हुन्छ,
ल ल भोलि भेटौँ न त हामी, कहाँ यहीँ भेट्नु?
यहीँ भेटौँ।
ल।
ल ल राम्रोसँग ल, तँलाई म काम मिलाइदिन्छु ल।
यो त्यही मन्त्रीको मान्छे होइन? यसलाई यसो बोलाएर कुरा गर्नु पर्यो। पसल पनि घाटामा छ, सरकारले केही अनुदान दिन्थ्यो कि। ओ भाइ, यता आऊ त।
किन हो दाजु?
देशको स्थिति यस्तो छ, पसल त खोलिहालियो, सामान किन्ने मान्छे कोही आउँदैनन्, साह्रै गाह्रो भयो, पसल घाटामा गयो। यसो मन्त्रीज्यूसँग भनेर केही अनुदानको कुरो गरिदिनु हुन्थ्यो कि भनेर नि।
अब हेर्नुहोस्, अरूलाई नभन्नुहोस्, अब तपाईँ मेरो आफ्नै दाइ भएकोले मात्रै हो। कति चाहियो?
त्यही 2-3 लाख।
त्यति धेरै पनि होइन रहेछ। अब यसको लागि प्रक्रिया पुरा गर्नुपर्छ। अब तपाईँको पसलबाट महिनाको मासिक आम्दानी कति हुन्छ त्यसको बारेमा पनि थोरै जानकारी पाउन।
मासिक होइन, 84औं दिनमा अघि भाइ आएको थियो, त्यो पनि केही सामान नलिई त्यत्तिकै गयो। त्यही नै मेरो आम्दानी हो।
त्यसो भए अब पहिलो प्रक्रियाको लागि 10,000 दिनु।
त्यत्रो चाहिँ किन हो भाइ?
अब हेर्नु त, खाएको होइन, प्रक्रिया पुरा गर्नु पर्यो, गाह्रो छ नि। अनि अब म भोलि आउँछु।
भोलिपल्ट।
अब हेर्नु, प्रक्रिया पुर्याउनलाई चाहिँ अब अहिलेलाई 10,000 दिनु, अरू त्यसपछि दाइसँग गएपछि कुरा गरौँ न, दाइले के भन्नुहुन्छ। रात परिसक्यो, अब बिहानसम्ममा त पुगिन्छ होला, बिहान गएर कुरा गरौँ न दाइसँग।
ओके।
मन्त्रीज्यू नमस्कार।
नमस्कार मन्त्रीज्यू।
नमस्ते नमस्ते, बस।
के छ, आराम हुनुहुन्छ?
एकदम।
मन्त्री दाइ, मैले अनुदानको कुरा गरेको थिएँ नि, अनुदानको कुरा गरेको चाहिँ उहाँकै लागि हो, उहाँ नि हो, उहाँसँग कुरा गर्नु।
अनि मन्त्रीज्यू, के छ त जनताको कामहरू के के गरिँदैछ, कसो गरिँदैछ?
के गर्नु हजुर, मन्त्री भएपछि अब जनताको काम गर्नै पर्यो।
अब जे गर भने पनि गर्नै पर्यो, घुस खान भएन, भ्रष्टाचार गर्न भएन।
के छ अबको चुनावी एजेन्डा?
देशमै उद्यमशीलताको विकास गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, बेरोजगारीलाई रोजगार दिने, त्यही नै मेरो मुख्य प्राथमिकता हो।
मैले पनि तपाईँको प्रतिज्ञा पत्र पढेको हुनाले देशमै केही गरौं, देशमै रोजगारी सिर्जना गरौं भन्ने हेतुले हजुरसम्म भाइलाई भनेर आएको हुँ नि।
दाइ, मैले अलिकति लिएको छु है, कति चाहिने हो विचार गरेर भन्नु।
प्रक्रिया हजुर, प्रक्रिया।
नमस्ते मन्त्रीज्यू।
हो, नमस्ते मन्त्रीज्यू।
नमस्ते नमस्ते, बस यता बस।
ल मन्त्री दाइ, ए माइलो, यसले तपाईँलाई घुस खुवाउँछ, यसलाई मात्रै काम मिलाइदिनु पर्यो तपाईँले।
के हो मन्त्रीज्यू, घुसको कुरा आयो त?
भुसको कुरा गर्दैछ भाइले, उसले भुसको कुरा गरेको हो के। मेरो बङ्गुर फर्म पनि छ, भुसको कुरा हो। घुस हामीसँग चल्दैन, हामी खाइँदैन पनि के, त्यस्तो हो कुरो भाइ।
ल मन्त्रीज्यू, अब भाइले प्रक्रियाको लागि भनेर केही रकम लिएको छ, मसँग पनि केही रकम बोक्नु भनेर लिएर आएको थिएँ। ल प्रक्रिया अगाडि बढाउनुहोस्, मेरो काम पक्का सम्झे है त।
ओके, तिम्रो काम पक्का भयो। तिमीले भोलि फोन गर्नु ल मलाई।
हस् मन्त्रीज्यू, म लागेँ है त।
ल मन्त्री दाइ, अहिलेलाई म लागेँ, अब केटाहरूले भोलि फोन गर्छन् होला है त।
ल ल जा ल। ए यस्तो कुरा गर्छस् यस्तो ठाउँमा? अँ माइला कति ल्याएको छ खोइल्यौ, तिम्रो काम पक्का। अँ भोलि फोन गर्छु, काम पक्का। जा अब तिमीहरू जान सक्छौ।
ल गयो हामी मन्त्री दाइ।
म भोलि फोन गर्छु।
मामु, म आज स्कुल जान्न ल।
किन नजाने?
हो क्या आन्टी, आज दिदीलाई स्कुल नपठाउनु।
किन बाबु?
आज दिदीको होमवर्क कम्प्लिट छैन त्यही भएर।
अनि तिमीलाई चाहिँ कसरी थाहा भयो?
रुक्सार, तैँले त यो सबै सब्जेक्टको होमवर्क सकिस्?
सक्यो, किन र?
मेरो त बाँकी छ, मेरो त आज रातैभरि टिकटक हेर्नु पर्ने छ।
अब के गर्ने त?
मम्मीलाई मजाले फकाउने हो, आज रातभरि टिकटक हेर्ने हो, भोलि दिनभरि होमवर्क गर्ने हो।
तर मम्मीलाई चाहिँ नभन्ने है। ल ल, तर एउटा शर्तमा।
तर के शर्तमा?
मेरो पालमा पनि त खेलाइदे अनि मलाई जिताइदे।
ल ल, यो तेरो पालो है फेरि।
यस, मैले जितेँ।
ल ल, तैँले पनि जितिस्।
स्कुलमा गएर पढ्नु पर्ने, कामना चाहिँ घरमा बसेर खेल्छ पो।
ए होमवर्क कम्प्लिट गरेको रहेनरहेछ र पो जान्न भनेकी रहेछ।
आन्टी, मैले त सहर जानुभएको होइन?
हो त बाबु, सहर गएको छ।
हिजो मैले घर छेउमा देखेको थिएँ गट्टी खेल्दाखेरि। यो त मैले त होइन।
हो र, मन्त्रीले पनि त्यसै भने, फर्क्यो कि क्या हो यो त गाउँतिर।
भाइ के गर्दैछु? आन्टी
ए तँ पो आइपुगिस्? ए भाइ, त्यो दाइले मुढा ल्याएर देऊ त, दाइ आइपुगेछ। हेर भाइ, तेरो लागि म छु, तँ चिन्ता नगर, मैले सबै कुरा तेरो बुझिसकेँ।
धन्यवाद आन्टी, तपाईँले मेरा लागि यो ठुलो गुण लाउनु भयो। तपाईँको गुण म कहिले पनि तिर्न सक्दिनँ होला नि।
धेट लाटा, गुण पनि तिर्नुपर्छ र। भाइ, तिमी अब स्कुल जाने बेला भयो ल, घर जाऊ ल। हेर माइला, त सबै ठाउँमा इङ्ग्लिस सिक्न गइछस्, मैले कुरा बुझेँ। अब त चिन्ता नगर, मलाई आउने जति इङ्ग्लिस तँलाई बरु म सबै सिकाउँछु। अब तैँले इङ्ग्लिस सिक्नुपर्छ।
हुन्छ आन्टी, मैले धेरै प्रयास गरेँ, सिक्न सकिनँ। अब तपाईँले नै सिकाउनु। ल ल, सुरुमा मलाई बोलाइहाल्नु त इङ्ग्लिसमा यहाँदेखि।
You come, you come.
I कम्दैछु aunty.
Good good.
कुद कुद भन्नुभएको, कुद्दिउ त आन्टी।
होइन, राम्रो गरिस् भनेको क्या, यता आइज।
ए म त कुद कुद भने जस्तो लागेर क्या कुद्दै गएको। ए आन्टी, तपाईँलाई त हो त रहेछ त, आउँदो रहेछ नि त नि। ल मलाई भित्र जा भनिहाल्नु त इङ्ग्लिसमा एकचोटि।
सबै बाँकी अब कहाँ हुन्छ त अनि इङ्ग्लिसमा नेपालीमा जस्तो। अब तँलाई मैले भित्र बोलाउनु पर्यो भने यसो गर्नुपर्छ, यता हेर। You come here here.
A aunty, अब म नेपालीमा आउँदा हुन्छ कि इङ्ग्लिसमा आउनुपर्छ?
अब त त्यति मजाले इङ्ग्लिस जान्दैनस्, अहिलेलाई नेपालीमै आइज। त यता सुन, पछि इङ्ग्लिस जानेपछि चाहिँ इङ्ग्लिसमै आउनुपर्छ नि फेरि।
ए दिदी, कस्तो आउने कुरा पनि नेपाली र इङ्ग्लिसमा हौ? बोलाइ पो नेपाली र इङ्ग्लिसमा हुन्छ त, हिँडाइ पनि काहीँ नेपाली र इङ्ग्लिसमा हुन्छ त?
धेरै बाठी नहौ है काहीँले। बोलाइ भएपछि हिँडाइ, खुवाइ, बसाइ, उठाइ, नचाइ सबै थोक हुन्छ नि नेपाली र इङ्ग्लिसमा। नजानेको कुरा बरु राम्रोसँग सोध्ने गर।
लु देखाउनु त नेपाली र इङ्ग्लिसमा खुवाई।
आऊ काइँली, म तिमीलाई नेपाली र इङ्ग्लिसमा खाना कसरी खान्छन् भनेर देखाउँछु। तँ पनि आइज। हेर, यस्तो हुन्छ इङ्ग्लिस खुवाइ, यस्तो हुन्छ नेपाली खुवाइ। अनि साँच्चै माइला, तैँले लगेको ब्याग खोइ त?
ला, कहाँ हरायो त मेरो ब्याग? खोज्न जानु पर्यो।